नगरी बनेको संरचनाको कुरो डेरामा बस्ने भाडामा बस्ने मान्छेले चाहिँ आएर चाहिँ ठुलो कुरा गरेर म ट्याक्स।
सलुन बस्नेत, कुशल शाह ठकुरी र शिल्प थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा चलचित्र मिलन यही कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेर्न नभुल्नुहोला।
अब देख्न सक्नुहुन्छ यो गौशाला चोक हो र यहाँ मेयर बालेन शाहको डोजर आज तिहारपछि पहिलोचोटि यसरी गौशाला चोकमा बालेनको डोजर चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
म अहिले आज धेरै
सर नमस्कार। हजुर
के छ
ठिकै छ।
अहिले फोन गरेर तपाईँले हो
होइन, जानकारी पनि पाइएन हामीले त।
जानकारी त कसैले पनि जानकारी कहाँ हुन्छ र? आएर सब बस्नुपर्छ नि थाहा हुन्छ। सबै आएर हामी कहाँ बसिरहेको हुन्छ, कहाँ हामीले कसलाई पर्दा फोन गर्ने? 9 बजीदेखि आएर बसिरहेको हुन्छन् उनीहरू सबैजना। ए छिटो गर्नु बाबु, छिटो गर, छिटो हामीले लेट गर।
म यसो म उता ललितपुरतिर गएको थिएँ।
ए अघि उता बाइक उठाएको मोबाइलतिर।
यो ढुङ्गा चाहिँ हटाएको। ए यो राख है, राख त्यता त्यो राख।
फेरि बनिहाल्छ नि पुरै भने।
बनाउने हो नि, बनाएर।
हुन्छ सर, हुन्छ हुन्छ सर।
त्यो पहिला उसको हाल्नु पर्यो अनि
फेरि साथ पनि छ, त्यो किसिमको चेतना पनि छ जनतामा। हस्, अरू त ठिकै होला होइन? अब अरू त ल
पर्दैन। सरकारले दिएपछि सकिँदैन।
हजुर हजुर ठिक छ। अब हामीले
त्यहाँ त्यो अघि पनि मैले भनेको छु है, त्यहाँ
त समृद्धि विकासको लागि यहाँनिर काठमाडौँ महानगरपालिका महानगरपालिकै बनाऊ भनेर हो क्या यो चाहिँ होइन। यो हाम्रो गाउँतिरको गाउँपालिका जस्तो नगरपालिका होइन नि त, यो त राजधानी हो नि त। हामीले त्यसरी बुझ्नुपर्छ, सबैले माया गर्नुपर्छ। तपाईँहरूको यत्रो साथ छ होइन, सञ्चारकर्मी पत्रकार मित्रहरूको यत्रो साथ छ नि, यो साथ पाइन्छ जीवनमा। हेर्नुहोस् त, यो सुरक्षाकर्मी साथीहरू यतिकै जनताले त्यत्तिकै सपोर्ट गर्नु भएको छ नि त। हामी त यो महानगरपालिका त हामीले बनाउनु पर्ने वडा हो नि त, वडा बनाउँछौँ कि। हिजो 74 सालमा आउँदै वडा यस्तो थिएन नि त, अहिले धेरै फरक भएको छ नि त।
पास नगरी बनेको संरचनाको कुरो, डेरामा बस्ने भाडामा बस्ने मान्छेले ए चाहिँ आएर चाहिँ ठुलो कुरा गरेर म ट्याक्स कसले तिरेको छ नि? ट्याक्स सबैले तिरेको छ नि। जसले चाहिँ पैसा तिर्दैन त्यसले ट्याक्स तिर्दैन, त्यसैले चाहिँ म ट्याक्स पेयर भन्दै आउँछ यहाँ।
अब फेरि मलाई अलिकति चित्त नबुझेको, अब हाम्रो यहाँ सुरक्षाकर्मी साथीहरू हामीलाई नै आरोप लाउनु खोज्नुहुन्छ क्या, प्रमाणित गर्नुहोस् न त। म त मेरो आफ्नो पदै त्याग्न तयार छु नि, त्यस्तो किसिमको म त होइन। मैले भनेन, म 74देखि नै म देखिरहनु भएको छ नि त उहाँले, किन मलाई चाहिँ फेरि दोस्रो पटक पठाउनु भयो त?
जनताले बुझेर नि पठाउनु भयो होला नि त।
सजेसन दिने हो भने चाहिँ सम्बन्धित ठाउँमा आउनु पऱ्यो नि, काम गर्ने ठाउँमा आएर डिस्टर्ब गरेर सजेसन दिएर चाहिँ हामीले उहाँसँग सजेसन मागेका छौँ र हामी सबै कुरो स्टडी गरेर आएको छौँ त।
हो, मैले वडामा आउनुहोस् भनेको कि तपाईँलाई के के सहयोग गर्नुपर्छ, वडामा आउनुहोस्।
अनि बिचमा आएर चाहिँ अब्स्ट्याकल गर्ने, काम गर्ने ठाउँमा आएर चाहिँ काम गर्ने मान्छेले अब्स्ट्याकल गर्ने।
यो त्यो मान्छेको प्रवृत्ति हुन्छ कि विभिन्न हुन्छ नि त। अब तपाईँले क्यामेरा बोकेर हिँडिरहँदा पनि त होइन, यो क्यामेरा नबोकाउनु पाए पनि हुन्थ्यो, बाटोमै कता बाटोतिरै बिगारिदिन पाए पनि हुन्थ्यो, तपाईँलाई अगाडि बढ्ने नि
वाडा नम्बर 9 का वाडा सदस्य श्रीराम सर हुनुहुन्छ। सर, यो किन इमिडिएटली तपाईँले एक्सन लिनुभयो? हिजो मात्रै तपाईँलाई कसैले भनेको थियो, आज तपाईँले डोजर ल्याएर यहाँ यसरी गर्न थाल्नुभयो, यो के हो खासमा चाहिँ?
होइन। धेरै भयो यो हामीले भनेको त होइन, हामीले वडामा तपाईँहरू यहाँ केही पनि नराख्नुहोस्, फुटपाथहरू नराख्नुहोस् होइन।
हजुर
अब हामी यसलाई छुट्टै गार्डन पार्कहरू बनाउँछौँ होइन, यो चक्रपथ विस्तार नभइन्जेल भनेर हामीले पहिल्यै जानकारी गराइसकेका छौँ। अब मैले त अब पहिलेदेखि नै भनिरहेको छु, तपाईँलाई अहिले हेर्दा चाहिँ नयाँ जस्तो देखियो होइन यहाँ गरेकोले, तर हाम्रो सुरुदेखि नै हामीले अगाडि नै जानकारी यो ठाउँमा त के हुनु, यो फुटपाथमा चिया बेच्ने, अरू सामानहरू बेच्ने ठाउँ भयो नि त।
सर यहाँ चाहिँ के थियो यो ठाउँमा चाहिँ?
हेर्दा चाहिँ अलिकति नराम्रो देखियो नि त, सुन्दर देखिएन नि त होइन, सुन्दरता त चाहियो नि त।
सर यहाँ छाप्रो पनि थियो?
छाप्रो थिएन, छाप्रो छैन हजुर।
छाप्रो थिएन। कतिवटा पसल थियो यहाँ सर? फुटपाथ चाहिँ कतिवटा बस्थ्यो यहाँनिर?
फुटपाथ त अब जसले जति सक्छ त्यसले ल्याउने नि, यो सबैभरि त तपाईँको यहाँ त मान्छे त कति हुन्छ हुन्छ नि, हजारौँ हजार चाहिँ मान्छेहरू हुन्छ, मतलब कस्टमरहरू, व्यापारीहरू जहाँ जहाँ अटिन्छ त्यहीँ त्यहीँ बस्ने हो, त्यस्तो अवस्था थियो।
सर, यो जग्गा त सरकारी जग्गा हो,
यो चक्रपथको विस्तारित जग्गा हो।
अब यहाँ के के प्रयोजनको लागि यो उपयोग हुन्छ त सर?
अब हामीले चाहिँ अहिले त्यो बाटो विस्तार नभइन्जेल चाहिँ हामी गार्डन पार्क बनाउँछौँ सायद, मलाई लाग्छ हाम्रो वडा समितिमा त्यही छलफल भइरहेको छ। अनि भोलि गएर तपाईँ हामी यसो थाकेर आउँदा पनि बस्नको लागि पनि होइन हुने बुढाबुढीहरूलाई कुनै बेला कोही बिरामीहरू आएर बस्ला, पशुपति जान्छन्, बुढाबुढीहरू आउँछन् जान्छन्, एयरपोर्टतिरबाट हिँड्दै आउला, मर्निङ वाकबाट आएर यसो होइन आराम गर्ला। हामी त्यस्तो किसिमको चाहिँ यहाँ चाहिँ पार्क गार्डन जस्तो अब जत्रो ठाउँ छ त्यसलाई त्यो हाम्रो योजना चाहिँ छ।
सर, तपाईँ महानगरपालिकाको वाडा नम्बर 9 चाहिँ के नमुना वाडा बनाउने तर्खरमा हुनुहुन्छ?
एक ल म त अब 74देखि नै मेरो दोस्रो कार्यकाल हो होइन, मैले पटक पटक किन भनिरहनु पर्थ्यो, तपाईँले प्रश्न गरिहाल्नुभयो। हामी आउँदा यो 9 नम्बर वडा पहिला कस्तो थियो र अहिले फेरि कस्तो बनायौँ र अब फेरि भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुराहरूमा हाम्रो छुट्टै योजनाहरू छ। हामीसँग अल्पकालीन दीर्घकालीनका योजनाहरू प्रशस्त छन्। हामी यो वडालाई नमुना वडा, सबैभन्दा सुन्दर वडा बनाउन चाहन्छौँ। किन भन्दाखेरि यहाँ इन्टरनेसनल एयरपोर्ट रहेको छ, यहाँ धार्मिक स्थल त्यत्रो पशुपति छ, त्यो भएको कारणले गर्दा पनि हाम्रो यो माटोलाई नटेकी कहीँ कोही जान सक्दैन र हाम्रो वडामै भएको कारणले चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि र देशी परदेशी विदेशी पाहुनाहरू, अन्तर्राष्ट्रिय पाहुनाहरू पनि सबै यहीँ आउने भएको कारणले हामीले यसलाई जसरी पनि सुन्दर बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, एउटा सहर जस्तो बनाउनुपर्छ। यो त काठमाडौँ महानगरपालिका हो नि त होइन।
सर, काम गर्दै जाँदा चुनौतीहरू पनि धेरै होलान्, कस्ता किसिमका चुनौतीहरू छन्?
होइन, चुनौतीहरू त हुन्छ, तर अहिले चाहिँ अनुभव भयो, जनताको साथ छ नि त। सबैभन्दा ठुलो कुरा त शक्तिशाली त जनार्दन त जनतै नै हुनुहुन्छ होइन। जनताको साथ पाइसकेपछि त्यस्तो सामान्य लाग्छ, केही पनि छैन, तपाईँको सरल छ, तपाईँहरूले गरेको काम ठिक छ है, राम्रो छ भनिदिनुहुन्छ। अहिलेसम्म नराम्रो भनेको सुनेको छैन हामीले गरेको कामहरू।
सर यहाँ चाहिँ कहिलेदेखि तपाईँहरू काम सुरु गर्नुहुन्छ अब?
यहाँ अब हामी तुरुन्तै बसेर योजना बनाउँछौँ होइन।
हजुर हजुर।
अब हाम्रो टिम बस्छौँ वडा समिति, अनि त्यसलाई कसरी अगाडि बढाउने भनेर तुरुन्तै हामी अलिक फरक बनाइहाल्छौँ, छिट्टै नै गर्छौँ।
सर अब जनप्रतिनिधिदेखि लिएर काठमाडौँ महानगरलाई चाहिँ अहिले भत्काउने मात्रै खालको, भत्काइ मात्रै रहेछ भन्ने खालको विभिन्न आरोपहरू छ, बनाउनु सकेको छैन, बनाएको चाहिँ छैन भन्ने खालको आरोपहरू छ नि।
यो तपाईँको भत्काउने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै यहाँ यो समेटियो नि त, यो समेट्ने कि नसमेट्ने, यो भत्काउने कि नभत्काउने त, यसलाई व्यवस्थित गर्ने कि नगर्ने त। अनि तपाईँको बाटै छेकेर हेर्नुहोस् है, अनधिकृत रूपमा बनाएको टहराहरूलाई चाहिँ अनि भत्काउने कि नभत्काउने त, त्यो त आखिर पछि पनि बन्दैन नि त त्यो ठाउँ त होइन। अनि तपाईँको सार्वजनिक जमिनमा चाहिँ तपाईँको टहराहरू बनाएर पसलहरू राखेर तानेर तपाईँको होइन, अनि पार्किङहरू राखेर त्यो गर्न पाइन्छ त। त्यो भत्काएको, अरू कुरो केही पनि भत्काएको छैन। हेर्नु, अनाधिकृत रूपमा नक्सा पास नहुने ठाउँमा नक्सा पास नगरी बनाइएको टहरा घरहरूलाई मात्रै भत्काइएको छ, अरू केही पनि गरेको छैन। अरूलाई
त्यही त सर, भत्काउने मात्र काम गर्यो, व्यवस्थापन गर्नु चाहिँ सकेको छैन, गरेन भन्ने खालको पनि आरोप छ नि त।
कसरी व्यवस्थापन गर्न सकेको छैन? हेर्नुहोस् न, 9 नम्बर वडामा कहाँ व्यवस्थित छैन। मैले त वडाको जिम्मेवारी लिनुपर्छ नि त होइन।
हजुर हजुर।
अब भोलि केही समय पछाडि तपाईँहरू आउनुहोस् न, 1-2 महिना 2-4 महिनामा आउँदाखेरि चाहिँ केही परिवर्तन देख्नु भएन भने चाहिँ मैले तपाईँहरूसँग बोल्न सक्छु? यत्रो क्यामेराको अगाडि तपाईँहरूलाई मैले कस्तो किसिमको उत्तर दिने त, मैले बोल्न सक्छु?
सर अब यहाँनिरको फुटपाथको व्यापारीहरू अब कहाँ जान्छन् त ल भन्नुहोस् त? अब धेरै वर्षदेखि यहाँनिर व्यापार गरिरहेका छन्, अब उनीहरूको लागि व्यवस्थापन चाहिँ के छ त? त्यो बारे सोच्नु भएको छै छैन त?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यो जम्मा नेपालमा हाम्रो राज्यमा 753 नगरपालिका छ होइन?
हजुर
होइन, 753 नगरपालिकामा 753वटा नगरपालिकाको सबै जनताले काठमाडौँ महानगरपालिका पाल्न सक्छ? मैले देखाइदिनुहोस् न त, होइन? त्यो पनि 9 नम्बर वडाले चाहिँ यहाँ सबै वडाहरूको सबै नगरपालिका गाउँपालिकाको जनतालाई पाल्न सक्छ? सक्दैन। त्यसैले मैले त के प्रश्न भनेको छु, तपाईँहरूले भाडा खोज्नुहोस्, सटर खोज्नुहोस्, भाडा तिर्नुहोस्, भाडा तिरिसके पछाडि तपाईँको वडामा आउनुहोस्, व्यवसाय दर्ता गर्नुको लागि मिनिमम राखेर कति सकिन्छ नियम कानुनले दिन्छ, त्यो सबै गराएर तपाईँहरूलाई कसरी सहुलियत दिलाउने सबै कुरोहरू सहुलियतको रूपमा चाहिँ हामी आफै लाग्छौँ, वडा समिति नै लाग्छ। तपाईँहरू फुटपाथमा चाहिँ गर्न पाउनुहुन्न, किन भन्दाखेरि मेन सडकको ठुल्ठुलो फुटपाथमा गर्न पाउनुहुन्न। अन्य कुरामाहरू भनेको हामी फेरि ग्रेजुअली त्यो कुराहरू पनि हेर्दै जान्छौँ। तपाईँको त्यो पाहुनाहरू आउँदा चाहिँ के भन्ने, हामीले पर्यटकहरू आउँदा के भन्ने, के देखाउने हाम्रो सुन्दरता, के देखाउने हाम्रो चाहिँ तपाईँको अवस्थालाई चाहिँ जहिले पनि हामी दरिद्रतै देखाइरहने, हाम्रो त्यो लज्जास्पद अवस्था नै देखाइराख्ने। किन भन्दा काठमाडौँ यो महानगरपालिका राजधानी हो कि मैले फोकस गरेको चाहिँ त्यही मात्रै हो, बस्न नपाउने होइन, व्यवस्थित तरिकाले बस्न पाइन्छ तर आफूले व्यवस्थित गर्ने हो,
सर, कतिपय फुटपाथ व्यापारीहरूले त न त सटरको भाडा तिर्न सक्ने अवस्था हुन्छन् होइन, अहिले सामान किन्यो अहिले ल्याएर बेच्ने खालको त्यस्तो स्थितिको पनि हुन्छ नि त सर। त्यो हिसाबले चाहिँ तपाईँहरूले कुनै एउटा खुला एरियालाई चाहिँ तपाईँहरूले चाहिँ फुटपाथ बजार भनेर त्यसरी बनाउने खालको चाहिँ सोच बनाउनु भएको छ कि छैन, योजना छ कि छैन?
होइन? त्यो पनि छ, होइन, त्यो पनि चाहिँ सोच चाहिँ छ, तर ठाउँ पनि छैन, धेरै गाह्रो छ। त्यो केही ठाउँमा चाहिँ भइ पनि रहेको छ, होइन, केन्द्रबाट भइराखेको छ, तर हामीले पनि सोची चाहिँ राखेका छौँ। मैले ललितपुरको जुन नगर प्रमुख प्रहरी प्रशासकले पनि मैले देखेको छु, उहाँको एउटा त्यो आइटम्सहरू, उहाँको त्यो डिजाइनहरू पनि मैले हेरिरहेको छु, हामीले पनि बुझिरहेको छौँ। तर पहिला कुरो चाहिँ जनचेतना भन्छ क्या, जनतामा चेतना, व्यापारीहरूमा चेतना ल्याउनु पर्यो क्या। औलो दिँदा संसारै निल्नेलाई भने गीत सुन्नु भएको छ नि, संसारै निलिदिन्छ नि त तपाईँको, त्यो चाहिँ निल्नु भएन। अब तपाईँको 2 घन्टाको लागि 1.5 घन्टाको लागि भनेर चाहिँ कहाँनिर राख्ने, त्यो किसिमको व्यवस्था पनि हामी होइन, त्यो हामीले अब पछिल्लो अर्को सेसनमा चाहिँ हामी त्यो किसिमको योजनाहरू चाहिँ हामीसँग छ, नभएको होइन।
सर, अब यो वडा नम्बर 9 ले चाहिँ होइन महानगरसँग चाहिँ समन्वय गरेर गर्नुपर्ने कामहरू अथवा योजनाहरू के के छ भनिदिनुहोस्
हामीसँग सबैसँग समन्वय गर्नुपर्छ। जस्तै बागमती करिडोरका समस्याहरू छन्, बुझ्नु भएन? अब तपाईँको यो वडालाई सुन्दरताको लागि चाहिँ हामीले पार्क, अब फुटपाथलाई व्यवस्थित गर्ने, प्लान्टहरू रोप्ने, होइन, गार्डनहरू बनाउने, होइन, यी विभिन्न कुराहरूलाई चाहिँ केही केही मात्रै कामहरू बाँकी छन्। अनि सार्वजनिक जग्गाहरूलाई अलिकति थोरै व्यवस्थित गर्नु छ, त्यसलाई व्यवस्थित गरेर मात्रै सबै कुराहरू चाहिँ कानुनी रूपले अगाडि बढाउनु छ। अरू कुराहरूले ढल बाटो यस्ता यस्ता समस्याहरूको त हामीसँग त्यति ठुलो समस्या छैन पनि, र बाँकी रहेको कामहरू पनि हाम्रो अब पिच हुँदैछ, ठाउँ ठाउँमा ढलानहरू हुँदैछ, हाम्रो ठुल्ठुलो ठाउँमा पिच गर्ने कामहरू भइ नै रहेको छ। अनि मेलम्चीसँग पनि हामीले समन्वय गर्नुपर्छ, खानेपानी पनि सँग पनि समन्वय गर्नुपर्छ, पशुपति विकास के अरे बागमती सभ्यतासँग पनि गर्नुपर्छ, हामीले सडक विभागसँग पनि गर्नुपर्छ, सबैसँग गर्नुपर्छ कि यो ठाउँ चाहिँ। त्यही भनेर हाम्रो आफ्नो खुसीले मात्रै सबै कुरो नहुने रहेछ र हामीले समन्वय गरेर बाँकी रहेको कामलाई चाहिँ अबको 3-4 वर्षमा हामी एकदम 95-99% नै हामी सम्पन्न गरिसक्छौँ। हामी अब त्यही सुन्दरतातिर मात्रै गइराखेका छौँ कि कसरी राम्रो बनाउने, कसरी सुन्दर बनाउने हाम्रो वडालाई भनेर लागिरहेको छौँ।
सर? अब हजुर एउटा क्वेसन गरौँ होइन, जस्तै अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहको विषयमा चाहिँ प्रशंसा पनि भइराखेको छ, तर अहिले चाहिँ सँगसँगै विरोधका आवाजहरू पनि निकै उठ्न थालेका छन् कि यो विषयमा तपाईँको राय चाहिँ के छ?
होइन, तपाईँको नयाँ चिज दिँदाखेरि, नयाँ ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँको प्रशंसा र विरोध त त्यो त सामान्य कुरै भइहाल्यो नि। अब हामीले यो कामहरू गरिरहँदा प्रशंसा हुन्छ, विरोध पनि हुन्छ, हामीलाई त के आपत्ति भयो र, होइन? हामी काम गर्नुको लागि जनताले पठाउनु भएको छ, हामी त काम गर्ने हो नि त। तर के भने जनताले नदेखिने लुकी लुकी गर्ने काम पो गर्नुहुन्न त, होइन? नचाहिँदो कानुन विपरीतका काम पो गर्नुहुन्न त। कानुन र तपाईँको नियमावलीले दिएका कुराहरू, होइन, र स्थानीय तहको मातहतमा रहेर हामीले गर्नुपर्ने नियम कानुनमा रहेर गर्ने काम त गरिसके पछाडि त हाम्रो त त्यो विरोध र प्रशंसा त भइहाल्छ नि। म त यसलाई सामान्य ढङ्गले म त लिन्छु, मैले साँच्ची कुरो हो, नौवटाले चाहिँ त्यसरी लिन्छ, मलाई त्यस्तो लाग्छ।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद। सूर्य दाई।